पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा नर्बो हुनुहुन्छ र हामीसँग कुराकानी गर्नको लागि असोज 19 गतेबाट प्रदर्शनमा आउन लागिराखेको चलचित्र निर्जलाका निर्देशक राजु गिरी र निर्माता प्रकाश चन्द्र नेउपानेजी हुनुहुन्छ। हामी उहाँहरूसँग फिल्मको प्रमोसन कस्तो भइराखेको छ लगायत फिल्म चाहिँ तपाईँहरूको बुझाइमा कस्तो हो भनेर पनि कुराकानी गर्छौँ। अब भने ढिला नगरिकन म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ पर्सी नेटवर्कमा।
हजुर नमस्कार र सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
यहाँलाई पनि स्वागत छ।
नमस्ते, thank you.
राजु दाई, कस्तो भइरहेछ फिल्मको प्रमोसन? अब लगभग लगभग नजिकै छ होइन, प्रदर्शन मिति कस्तो भइरहेछ?
एकदमै हामी लागि परिरहेका छौँ, किनभने यो मेरो 2 वर्ष 3 वर्ष पछाडिको रिलिज हो चलचित्र। योभन्दा पहिला अरू चलचित्र रिलिज भएको थियो र अहिले चाहिँ अलिकति हामी मेहनत पनि गरेका छौँ कि हाम्रो प्रकाश दाईले चाहिँ एकदमै प्रमोसनमा एकदमै लागि पर्नु भएको छ, अब आफ्नो काम छोडेर भए पनि। त्यही भएर चाहिँ अब चलचित्र राम्रो बनाइएछ, त्यही भएर एकदमै खुसी छौँ हामी त।
किन ढिला हो? तपाईँको वर्षेनी आइरहेका थिए फिल्महरू होइन, तर अहिले चाहिँ लगभग 2 वर्ष ग्यापपछि आएको छ, किन हो दाइ खास ढिला?
यो कस्तो हो भने अब यो मलाई चाहिँ अब पहिला ग्ल्यामर दिइराखेको थिएँ र ग्ल्यामर दिँदा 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 अब एउटा हाम्रो समाजमा घटिरहेको एउटा घटनालाई र जुन निर्जला भन्ने चलचित्रलाई चाहिँ हामीले स्क्रिप्टलाई 1 वर्षभन्दा बढी नै लाग्यो स्क्रिप्टमा मेहनत गर्नलाई, र अब दिँदाखेरि चाहिँ एउटा फ्यामिली ड्रामा र एउटा हाम्रो गाउँमा घटेको घटनालाई चाहिँ हामी एउटा दर्शकमा देखाउँ र भोलि हामीले हाम्रो चलचित्र मार्फत चाहिँ त्यो गाउँ सुध्रेला या एउटा म्यासेज दिन सकिएला भन्ने हिसाबले चाहिँ हामीले मेहनत गरेका हौँ। त्यो मेहनत चाहिँ हामी चाहिँ अब चलचित्र नआएर होइन कि हामीले आन्तरिक मेहनत गरेको हिसाबले पनि ढिला भएको।
यो भनिरहँदाखेरि तपाईँले पहिला ग्ल्यामर जनराको फिल्म निर्माण गर्नुहुन्थ्यो, धेरै गर्नुभयो भनौँ न, केही वर्षको अन्तरालमा धेरै बनाउनु भयो। यो प्याटर्न चेन्ज गर्नुभएको अलिकति धेरै मोनोटोनस भयो दर्शकहरूलाई भनेर?
होइन, त्यस्तो होइन। मेरो पहिलो चलचित्र जुन दिलमाया भन्ने चलचित्र लभ स्टोरी चलचित्र थियो, त्यस पछाडि चन्द्रावती थियो र त्यस पछाडि बिन्दास 1 2 भनेको चाहिँ एउटा सेक्ससँग रिलेटेड सब्जेक्ट थियो। सब्जेक्टलाई न्याय गर्नु मेरो कर्तव्य हो र मैले त्यही सब्जेक्टलाई न्याय गर्दाखेरि चाहिँ अब ग्ल्यामरतिर अलिकति पसियो र सब्जेक्ट अनुसार नै काम भएको भएर पनि त्यस्तो लागेको होला हाम्रो दर्शकहरूलाई। अरू
त्यो पछि पनि त केही फिल्म आए सेक्स जनराकै।
त्यो जिसम भन्ने हो, तर त्यो जिसम हाम्रो दर्शकहरूले हेर्नु भएको छ, तर त्यसमा केही पनि छैन। एउटा चाहिँ केटीलाई चाहिँ लिएर आएको हिसाबले चाहिँ हाम्रो दर्शकहरूले त्यो सोच्नुभयो, त्यो एकदमै गलत थियो। र मैले एउटा चाहिँ त्यसमा पनि एउटा म्यासेज दिइराखेको छु, आफूलाई बेचेर पनि अर्कालाई दिनपर्छ भन्ने त्यो सोचले दिएको थिएँ र मलाई त्यति एकदमै ठिक लागिरहेको छ। मैले सब्जेक्ट अनुसार न्याय गर्न सक्छु भन्ने एकदम कन्फिडेन्स भएर पनि हो।
अब प्रकाशजी, तपाईँको डेब्यु निर्माण होइन फिल्म, किन चाहिँ निर्जलामा चाहिँ लगानी गर्न मन लाग्यो तपाईँलाई होइन, राजु गिरीलाई विश्वास गर्न मन लाग्यो, कसरी चाहिँ विश्वास लाग्यो उहाँप्रति?
Thank you. राम्रो क्वेसन। निर्माण किन गरियो? फर्स्ट अफ अल त कथा, यसको स्टोरी जुन त एकदम चुज गरेर लिएको हो। मैले 5-7वटा स्टोरीहरू हेरेको थिएँ। हेर्दाखेरि जुन यो निर्जला ग्ल्यामरस फिल्म छैन, यो पारिवारिक एकदम शुद्ध फ्यामिली ड्रामा हो। त्यो किसिमको कथावस्तु मन परेर मैले राजु तिमी नै गर नि त, आखिर तिमी सबैले तिमीलाई ग्ल्यामरस डाइरेक्टर, शुभेच्छालाई ग्ल्यामरस हिरोइन एक्ट्रेसको रूपमा चिन्छन्, यो सबै गलत, तिमीले एकदम रियालिटीमा म राजु गिरीले यस्तो पनि फिल्म गर्दो रहेछ, शुभेच्छाले यति राम्रो रोल गरिदिरहेछिन् भन्ने कुरा यसबाट मैले देखाउनलाई नै दुवैजना लिएको छु।
डेब्यु एक्टिङ पनि गर्नुभएको छ फिल्मभित्र होइन, डेब्यु नै हो एक्टिङ नि के हो फिल्ममा?
थोरै म गर्दिनँ भन्दै थिएँ। राजुले के भन्यो भने म बाहिर आउट अफ नेपाल पनि थोरै बिजनेस गर्छु, त्यही कथालाई चट्ट जोडिदिएछ उसले, यति मिठोसँग जोडेको छ कि म विदेशमा पैसा कमाउने, नेपालमा आउने, विदेश नजाउँ, नेपालमै डलर छ, नेपालमै युरो छ, नेपालमै यान यावत कि नेपालीभन्दा विदेशी रुपियाँ जति पनि नेपालमा यहाँ मिनेट मिनेटमा यहीँ छ भन्ने सन्देश एकदम मिठो तरिकाले पोख्न पाएको छु मैले यसमा।
राजु दाई, निर्जला कस्तो फिल्म तपाईँको नजरमा पनि, आज दर्शकको नजरमा पनि कस्तो फिल्म?
मेरो नजरमा अहिलेसम्म बनाएको चलचित्रमध्ये एकदमै राम्रो लाग्छ हो मेरो सब्जेक्टको हिसाबले पनि, र हाम्रो दर्शकहरूले पनि अब राजु गिरीकोले पहिला बनाएको भन्दा अझै बेस्ट बनाउने प्रयास गरेछ र मैले मेहनत गर्ने हो र हाम्रा दर्शकहरूले अहिलेसम्म मन पराउनु भएको थियो र योभन्दा पहिलाका सफल चलचित्रहरू पनि बनेका थिए र बिचमा आएर अलिकति तलमाथि हुन मान्छेको जिन्दगीमा तलमाथि भइहाल्छ र त्यो हिसाबले पनि मलाई चाहिँ त्यतिखेर त्यो असफल भएको भएर अब सफल हुन्छ है भनेर सब्जेक्ट पनि पाइयो र उहाँ जस्तो राम्रो प्रड्युसर पाइयो र हामीले चाहिँ कुनै कुरामा एउटा कन्जुस गरेको छैन चलचित्र बनाउनमा र मेहनत गरेछौँ। सब होल टिमले मेहनत गरेको हिसाबले पनि मलाई खुसी लागेको छ कि हाम्रो दर्शकहरूलाई एकदमै मनपर्छ र हाम्रो आउने असोज 19 गते हो, दसैँको नजिक नजिकै हो, त्यो हिसाबले पनि हामी एकदमै सफल हुन्छौँ भन्नेमा ढुक्क छौँ।
अब फिल्मलाई धेरै प्लस पोइन्ट छ, किनभने राजु गिरीको केही समय केही वर्ष अझ पछि आएको फिल्म, एक त दसैँको नजिक दसैँको अगाडि आएको फिल्म, अझ मेन प्लस पोइन्ट के छ भने सोलो रिलिजमा आएको छ।
एकदम एकदम एकदम।
यो भइराख्दाखेरि पनि अलिकति चर्चा परिचर्चा अलिक कम भएको भन्ने पनि केही मात्रामा आएको छ कुराहरू, खास के हो दाइ?
ए होइन, यस्तो हामीले त अब मेहनत आफ्नो ठाउँबाट प्रमोसनमा कुनै कसुर राखेको छैन र सोलो रिलिज हो त्यो हाम्रो लकको कुरा पनि भन्न चाहन्छु र हामी अब दुईवटा तिनवटा आउने हो कि भन्ने सोचाइ थियो र त्यही पनि हामीलाई डर थिएन, किनभने हाम्रो फिल्मै राम्रो छ भन्ने हामीले सोचेका थियौँ। फिल्म राम्रो भएपछि सब्जेक्टको दह्रो भएपछि त हामीलाई कसैले हल्लाउन पनि सक्दैन जस्तो लाग्दैन, किनभने नयाँ कास्ट लिएर पनि फिल्म चलेका उदाहरणहरू धेरै छन्। त्यो हिसाबले पनि हामी चाहिँ गीत सङ्गीतमा राम्रो छ र कथावस्तुमा राम्रो छ र कुनै फिल्म आए पनि हामीलाई फरक पर्ला जस्तो पनि लागेको थिएन। त्यही भएर हामीले असोज 19 गते तयारी नै गरेको थियौँ र पुस महिनामा सुटिङ गर्दाखेरि पनि हामीले दसैँको गीत राखेका थियौँ। त्यो हिसाबले पनि हामीलाई चाहिँ अझै उत्कृष्ट हुन्छ कि भन्ने फिल भइरहेको छ।
अब अर्को कुरा, तपाईँको अगाडिका फिल्महरूका प्राय गीतहरू सबै हिट हुन्थे होइन, पहिल्यै गीतले चाहिँ राजु गिरीको फिल्म आउँदैछ है भन्ने कुरा, यो चाहिँ राजु गिरीको फिल्मको गीत हो है भन्ने कुरा बुझाउँथ्यो, दर्शकहरूले धेरै मन मनमा राख्नु पनि हुन्थ्यो त्यो गीतहरूलाई।
एकदम हजुर, एकदम एकदम एकदम
तर अहिलेको गीत चाहिँ, अहिलेको फिल्मको गीत पनि राम्रो त छ, एकदमै राम्रो छ, तर जति जुन हिसाबमा अगाडिका गीतहरूले चर्चा परिचर्चा पाउँथ्यो त्यो हिसाबमा चाहिँ नपाएको हो कि भन्ने कुरा पनि आइरहेको छ।
पहिलाको जस्तो
खास के कसो?
होइन, त्यो चाहिँ एकदम तपाईँ सही भन्नुभयो। त्यतिखेर हामी चाहिँ लगभग गीत छोड्दाखेरि अडियो छोड्ने बेला 6 महिना अगाडि छोडेका हुन्थ्यौँ र हाम्रो 6 महिना अगाडि छोड्थ्यौँ र डेट सर्दै जान्थ्यो। डेट जब सर्दै जान्थ्यो, सर्दै जाँदाखेरि अडियो बद्दै जान्थ्यो, बद्दै जाँदाखेरि चाहिँ सक्सेस भएको हो। र यो जस्तै निर्जलाको मामलामा चाहिँ हामीले अडियो छोड्न एकदमै लेट भयो, त्यो पनि हामीलाई फिल छ। र मलाई कहाँसम्म लाग्छ भने फिल्म चलिसके पछाडि गीत चल्छ भन्ने मलाई फिल भइरहेको छ अझै पनि, किनभने हामीले आफ्नो तर्फबाट गर्छौँ र बिचमा चाहिँ हामीले काम गर्दा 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 अडियो छोड्दा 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 नै ढिला भइसक्यो, किनभने अब एउटा होल टिम हो, अब एकजनाले गरेर हुँदैन, त्यही भएर पनि हुनसक्छ। तर गीत सङ्गीतमा चाहिँ म हाम्रो दर्शकहरूले मन पराउनु भएको छ। अब पहिलाको जस्ता चाहिँ अब सफल हुन्छ भन्ने नि छ, तर फिल्म चलिसकेपछि हुन्छ कि भन्ने अलिकति मनमा डर छ। अहिले भइदिए अझै फिल्मलाई अझ प्लस हुन्थ्यो भन्ने कुरो हो, त्यही नै हो मलाई।
अब प्रकाशजी, तपाईँ एकजना व्यवसायी, ठ्याक्कै फिल्ममा हात हालौँ, कलाकारितामा हात हालौँ भनेर ठ्याक्कै कहाँबाट आयो सोच?
यो सोच कस्तो भने अब पहिलादेखि नै थोरै कलाकारितामा रुचि भएको, सानोदेखि नै, सानो सानो हुँदा नै अब हामी राज दाईको फिल्म हेर्थ्यौँ होइन।
सानैदेखि भन्नुभएको छ, तर अहिले त हाइट धेरै ठुलो भइसकेको छ, अब उमेरका हिसाबले पनि धेरै भइसकेको छ, खास यो किन धेरै बेर लाग्यो?
होइन यस्तो हो, अब त्यतिखेरदेखि नै हामी बच्चा हुँदादेखि नै होइन, अब यो युगदेखि युगसम्मको पालामा हामी धेरै सानो थियौँ त्यो बेला फिल्म, त्यतिखेरदेखि नै रुचि थियो। ओहो यसमा जाँदाखेरि कस्तो होला, रङ्गमञ्चमा रमाउँदा कस्तो होला, यो इन्ट्रेस्टको फिल्ड भएको भएर नि म विशुद्ध फरक धारबाट यो व्यवसायमा छिरेको छु। यो पनि एक प्रकारको राम्रो व्यवसाय हो। सबै सामान इम्पोर्ट गरेर बेच्दैमा, घरहरू बनाएर बेच्दैमा व्यवसाय होइन। यो एउटा चलचित्र एकदम शुद्ध कलाकारितामा लागेर राम्रोसँग सबैलाई मनमा दिलमा खुसीले सेयर गरेर हाँसेर रमाएर गर्ने व्यवसाय हो यो। र मलाई एकदम खुसी लागेको भएर म यसमा छिरेको पछि रमाइलो पनि लागिरहेछ।
अनि यस्तो पनि हुनसक्छ, दाइले अब पैसा कमाएर आउने भन्ने प्लानिङ भएर पनि हुनसक्छ।
त्यो चाहिँ होइन है।
ठ्याक्क तपाईँको यो शारीरिक बनावट हेर्दाखेरि भिलेन, अनि तपाईँको त्यो आवाजको दमदार त्यो प्रस्तुति हेर्दाखेरि भिलेन क्यारेक्टरमा चाहिँ अझ सौला जस्तो चाहिँ लाग्ने क्या, ठ्याक्क कस्तो भूमिका हो तपाईँको?
मेरो यसमा चलचित्र निर्जलामा म विदेशबाट पैसा कमाएर नेपाल आएको हुन्छु। नेपालमै छरपष्ट छरिएका बेरोजगार युवाहरूलाई यहीँ काम गरौँ, यहीँ काम गर्नुपर्छ भन्ने एउटा सन्देश लिएर आएको छु यसमा।
भनेपछि ठ्याक्कै विपरीत भयो नि त, भिलेन भनेको हिरो पो हुनुभएको रहेछ। अब राज दाई, मैले हिजो इन्टरभ्यू लिने क्रममा शुभेच्छाजीलाई पनि सोधेको थिएँ प्रश्न, राजु गिरीको फिल्ममा चाहिँ एकजना नायिका कलाकार दोहोरिरहनुहुन्छ भन्ने कुरा आउँछ, धेरै आउँछ।
एकदम।
अगाडि पनि त्यस्तै भएको थियो, अहिले पनि केही फिल्ममा त्यही भइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
म त्यसलाई चाहिँ एकदम नेगेटिभ लिँदिनँ, किनभने मैले पहिलाका चलचित्रमा सुषमा कार्कीलाई रिपिट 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 थियो र जबसम्म काम गर्न सहज हुन्छ जो कलाकारलाई पनि हामीले रिपिट गरिन्छ, जो सानो तिनो ठुलो सानो भन्ने हुँदैन। र त्यही हिसाबले हो मैले, किनभने एउटा शुभेच्छाजी हामीमा एउटा चाहिँ काम गर्ने अब स्क्रिप्टदेखि लिएर हामी धेरै मिहिनेत गर्थ्यौँ र टाइम टेबलमा र सुटिङमै एकदम मिहिनेत गर्थ्यौँ। र जुन नायिका भइसके पछाडि ऊ आफ्नो जुन काम हुन्छ नि त्यो कामलाई नायिका होइन भनेर आफू चाहिँ एकदम नायिकाको दर्जामा बस्ने होइन कि एउटा सबै एउटा सरल हो भन्ने त्यो एउटा व्यवहार भएको भएर पनि हो। र त्यसमाथि फेरि अर्को एउटा सब्जेक्ट पनि अब उहाँले लेखेको सब्जेक्टमा उहाँ जस्तो मखमली भयो यो भयो उहाँले लेख्नु भएको थियो र एउटा टिमवर्क मिलेको भएर सँगै गरिएको, भोलिका दिनमा अरूसँग नै काम गरिन्छ। अब त्यो समयअनुसार नै अब फरक फरक सधैँ एकै सधैँ एकैजनासँग गर्न पनि सकिन्न, कहिले तपाईँसँग गर्नुपर्ने हुन्छ, कहिले उहाँसँग हुन्छ, कहिले अर्को हुन्छ। त्यसलाई मैले एकदम पोजिटिभली गर्छु। सबैलाई काम गर्दाखेरि चाहिँ कोसँग सहज हुन्छ भन्ने त्यही वातावरण बनाउनु त हो नि।
अब अर्को कुरा पनि जोडौँ, अहिलेका चर्चित सङ्गीतकार अर्जुन पोखरेललाई बनाएकै भनौँ न, उहाँ बन्नु भएको पनि चर्चित बन्नु भएको नै तपाईँको गीत, तपाईँको फिल्मको गीतबाट उहाँलाई सुरुवात नै उहाँ तपाईँकै फिल्मबाट हो।
एकदम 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 बाट दिलमायाबाट। हजुर हजुर।
तर अहिले तपाईँहरूको साथ होइन, तपाईँहरूको कम्बिनेसन चाहिँ नमिलेको हो या अर्जुनजी तपाईँको गीतमा नअट्नु भएको हो?
होइन त्यस्तो होइन।
खास यो
अर्जुनजीको मसँग 14-15वटा फिल्म भयो, 14-15वटा उहाँले राम्रो काम गर्नुहुन्छ। मेरो कर्तव्य के थियो भने मैले समातेको मान्छे चाहिँ सफल हुनुपर्छ भन्ने मेरो मान्यता। जब अर्जुन पोखरेल चल्नु भएको थिएन, मैले मेरै चलचित्र त्यस पछाडि चन्द्रावती बिन्दास 1 2 गर्दाखेरि उहाँ त्यस पछाडि सुन्छु तिमीले पछाडि उहाँ सक्सेस हुनुभयो। जब चलिसक्नु भएको छ मैले अर्को पनि ल्याउनुपर्छ भन्ने मेरो एउटा मान्यता, जो किनभने सधैँ सबैले अब त्यतिखेर अर्जुनजीले कसैको साथ पाउनु भएको थिएन, त्यसपछि राजु गिरीको साथ पाउनुभयो र उहाँले अहिले पनि भन्नुहुन्छ राजु गिरीले नि मलाई बनाएको भनेर भन्नुहुन्छ। त्यसमा मलाई केही छैन, किनभने अब होइन त्यो हिसाबले चाहिँ नि मैले चाहिँ एउटा अर्जुन पोखरेल जस्तो राम्रो मान्छे लिएर आएको छु, त्यो मलाई गर्व छ।
केही समय अगाडि हामीसँगै इन्टरभ्यूमा पनि भन्नुभएको
किनभने मैले पनि सङ्गीत बुझ्ने मान्छे हो, तर म आफू गाउन नसके नि मलाई सङ्गीत आनन्द यो भयो चल्छ भन्ने मलाई फिल हुन्छ, त्यो हिसाबले हो। र त्यस पछाडि मैले अर्जुनजीसँग अबका दिनमा नि काम गरौँला, त्यो ठुलो कुरो भएन, किनभने उहाँ अब सफल भइसक्नुभएको छ, भोलि चाहिँ असफल हुँदै गयो भने फेरि मेरो हात पनि छ त्यो, किनभने चलिन्जेल अरूको चल्ला नि राम्रो, किनभने अरूको भोलिका दिनमा होला नहोला, किनभने त्यो मैले लिनुभन्दा अगाडि पनि उहाँलाई चाहिँ धेरैले डाइरेक्टरले आएर घुमाएर हिँड्नु भएको थियो, त्यो मैले फिल पनि गरेको छु। एउटा हामी एउटा सहकार्य नै गरेका हौँ, उहाँ जस्तो मान्छे पाउनु पनि गाह्रो छ, किनभने एउटा व्यवहारिक हुन्छ, एउटा सोझोपनदेखि लिएर धेरै कुरा हुन्छ। त्यो हिसाबले मैले त्यस्तो हामीमा केही छैन, मन मुटाव छैन। मैले मेरो अर्को चलचित्र पनि गर्नुहुन्छ र अहिले मैले बाबुल गिरी भन्ने लिएर आएको छु, उहाँ पनि अर्जुन पोखरेलकै लेभल देखेको छु, किनभने सङ्गीतमा के व्यवहारको कुरादेखि लिएर अब उसको आन्तरिक कुरा के हो, घमण्डी होला नहोला त होला, तर मैले देख्न पर्ने उसमा चाहिँ पनि एउटा सङ्गीतकार हुने र उसमा राम्रो ऊ छ भनेर मैले लिएको। त्यो हिसाबले अब बिचा अर्को जिसम भन्ने फिल्ममा अर्कै लिएर आएको थिएँ। अब म आफ्नो हुन्छ नि चेन्ज गर्ने म गरेँ, अर्जुनजीसँग 14, 15, 16वटा गरेँ, अब बाबुलसँग 2-3वटा गर्दैछु। अब त्यो गर्दै जाने, त त्यस्तो नराम्रो केही पनि छैन।
हो। दर्शकहरूलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ, राजु गिरी आफैमा एउटा सशक्त कलाकार हो होइन, पहिला कलाकारिताबाटै आउनु भएको हो। तपाईँलाई कुखुरी कहाँ भनेर चिन्नुहुन्छ, अहिले त हेर्न पाउनु भएको छैन तपाईँको अभिनय प्रायः।
कुकुरी एकदम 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 छैन छैन।
किन चटक्कै यो कलाकारितालाई चाहिँ चटक्कै किन छोड्नु भएको?
यस्तो भयो, म चाहिँ एउटा हिरो हुन्छु भनेर आएको खास यो चलचित्र क्षेत्रमा, र कसैले फिल्म नबनाइदिएपछि मैले आफै 52 घुस्सा 53 ठक्काएर आफै लगानी गरेर म कुकुरी कहाँ गरेँ, अरू या थुक्क भन्ने, अब अहिले चलेका त्यो डिट्ठा साहबको किशोर भन्ने मैले लिएर आएको त्यो भन्नुपर्दाखेरि ऊ त्यतिखेर उस केही कामै नभएर बसिराखेको अवस्था थियो र त्यतिखेर अब हामी एउटै सहकार्य गर्दै काम गरेको। तर मलाई गर्व लाग्छ सबै साथीभाइहरू आफ्ना छँदैछन् र सफल भएको छन्, मलाई त्यही नै खुसी छ।
दाइ छोटो हेरौँ न त, कुकुरी कहाँ र या थुक छोटो, अब दर्शकहरूलाई पनि लामो समयपछि एउटा मिठास पनि हुन्छ होइन।
या यस्तो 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 या थुक्क भन्ने हाम्रो बितिसक्नुभयो, हाम्रो के अरे आरपी भट्टराई हो, मैले कुकुरी कहाँ हो, म एउटा हाम्रो दर्शकहरूलाई देखाउँछु।
त्यो आरबी भट्टराईजीको क्यारेक्टर
कुकुरी कहाँ कस्तो तिमीलाई मलाई के भने उहाँले एउटा केटी यस्तो पट्याएर मलाई त हैरानै भयो नि, उहाँको गर्लफ्रेन्ड त कति हो कति हो है है दाइ
होइन होइन,
मैले भनेर गरेको थिएँ। अब त्यो चाहिँ एकदम मन परायो होइन मलाई।
निकै मन पनि पराउनु भएको थियो त्यो क्यारेक्टर।
त्यस पछाडि मलाई चाहिँ एउटा कलाकार, एउटा डाइरेक्टर हुनलाई मलाई त्यति गाह्रो भएन, किनभने म एउटा कलाकार भइसके पछाडि अनि एक्टिङ गर्दा अब कलाकार भइसके पछाडि मलाई सजिलो भयो डाइरेक्टर बन्नलाई। जब मेरो दिलमाया फिल्म चलचित्र सक्सेस भयो त्यसपछि मलाई कलाकार बन्ने रहर भएन, किनभने मैले एउटा राम्रो चलचित्र दिनुपर्छ, एउटा टिम क्याप्टेन भनेको एउटा टोटल ह्यान्डलिङ गर्नुपर्छ र एउटा राम्रो चलचित्र बनाउँछ भन्ने त्यो मनस्थिति भयो। र त्यस पछाडि मैले चलचित्र खेल्न छोडेँ। सिरियल चाहिँ अब गरेँ भने कहिले कहिले त्यो आफ्नो पुराना याद आउनलाई गरिन्छ, नत्र गरिन्न।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै निर्जला दर्शकहरूले हेर्नै पर्ने कारणहरू चाहिँ त्यो के भन्न चाहनुहुन्छ?
तपाईँले निर्जला हेरिदिनुहोस् है त कुकुरे भनेर भन्न नमिल्ने के कसो भनेर एक्टिङ गरिन्थ्यो होइन। म के भन्न चाहन्छु भने आउँदै असोज, अब आउन लागेको असोज 19 गते निर्जला तपाईँको घर नजिकको सिनेमा हलमा चल्दैछ, हेरिदिनुहोस्। र आउँदो 2075 सालको विजयादशमीको पनि शुभकामना दिन चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
निर्जला नामैले काफी छ, निर्जलाले पाएको दुःख यसमा पोखिएको छ। तपाईँहरूको घर नजिकको चलचित्र हलमा गएर यो निर्जला हेरिदिनु होला। अर्को फिल्म गर्ने अवसरमा तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने झन् हामी सुधारेर लानेछौँ,
यो चलचित्र सफल भएपछि
अर्को सिक्वेल बन्ला होइन।
आउन सक्छ।
त यही हो। अब विजयादशमीको मङ्गलमय शुभकामना साथसाथै रातो टिका निधारमा सँगै बसेर हेर्ने बाचाका साथ जय निर्जला।
हस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना, चलचित्र सफलता हात पारोस् होइन। राजु दाईको अरू अरू चलचित्र पनि हेरौँ, हेर्न पाऊँ दर्शकहरूले पनि, हामीले पनि, र तपाईँको निर्माणमा पनि अन्य अन्य चलचित्र हेर्न पाऊँ, शुभकामना रहेको छ। यो समय दिनु धेरै धेरै धन्यवाद।
हजुर, thank you.
Thank you so much.
Farsi network हेर्न कै लागि।